हेलो नमस्ते सम्पूर्णलाई र स्वागत छ हजुरहरू सबैलाई स्मार्ट शिक्षा च्यानलमा। आज मैले तपाईहरुलाई होम ट्याब भित्रको प्याराग्राफ, स्टाइल र एडिटिङ ग्रुपको बारेमा सम्पूर्ण कुरा सिकाउने छु। यदि तपाई स्मार्ट शिक्षा युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। सबैभन्दा सुरुमा मैले र्यान्डम टेक्स्ट ल्याउँछु। र्यान्डम टेक्स्ट ल्याउनको लागि तपाईले इक्वल टु प्रेस गर्नुहोला अनि RAND, त्यसपछि स्मल ब्राकेट ओपन गर्नुहोला अनि स्मल ब्राकेट क्लोज। यसको बिचमा तपाईले जति भ्यालु दिनुहुन्छ नि त्यति प्याराग्राफ आउँछ है। जस्तै मैले 8 भनेर दिएँ भने र यहाँनिर कर्सर ल्याएर मैले इन्टर प्रेस गरेँ भने यहाँनिर 8वटा र्यान्डम प्याराग्राफहरू आए है। यो हेर्न सक्नुहुन्छ 8वटा प्याराग्राफहरू आए। फन्ट फ्यामिलीको माथिपट्टि हेर्नुभयो भने यहाँनिर बुलेट्स भन्ने छ। यो बुलेट्सको काम के हो भने तपाईहरूले कुनै पनि बुलेटहरूमा केही कुराहरू लेख्ने हो, बुलेटिङमा लेख्ने हो। जस्तै मैले यहाँनिर हार्डवेयर भनेर लेख्छु, हार्डवेयर। अब यहाँनिर मैले बुलेटमा लेख्नु छ भने के गर्ने त, यसमा बुलेट भन्नेमा क्लिक गर्नुहोस्। क्लिक गर्नुभयो भने यहाँनिर थुप्रै प्रकारको बुलेटहरू पाउन सक्नुहुन्छ। जस्तै मैले यो बुलेटलाई सिलेक्ट गर्छु अनि यहाँनिर केही कुराहरू लेख्छु है। जस्तै माउस लेखेँ, जस्तै किबोर्ड लेख्छु, जस्तै सिपियु लेख्छु। यसरी लेख्दा के भयो त, हामीहरूको यो सबै बुलेटमा आयो। यसरी तपाईहरूले बुलेटमा लेख्न सक्नुहुन्छ। अर्को यहाँनिर हेर्नुहोस्, यो भने नम्बरिङ हो। नम्बरिङमा क्लिक गर्नुहोस् अनि यो पनि नम्बरिङमा लेख्न सक्नुहुन्छ है। जस्तै 1 2 3 पछि यस्तै तपाईँले 1 2 भनेर टाइपिङ गर्नु पर्दैन, यसमा सिलेक्ट गर्नुभयो भने 1 2 3 4 यसरी कन्टिन्युसली आइराखेको हुन्छ। त्यसै गरी यहाँनिर तपाईँले ABCD पनि लेख्न सक्नुहुन्छ। त्यसै गरी रोमन नम्बरहरू पनि लेख्न सक्नुहुन्छ है। जस्तै मैले रोमन नम्बरलाई यो सिलेक्ट गर्छु अनि यहाँबाट केही कुराहरू लेख्छु। आई नम्बरमा जस्तै मैले पर्सनहरूको नाम लेख्छु, DIPENDRA Dipendra. हेर्नुहोस् इन्टर गरेँ मैले, अर्को आउँछ है आफै। त्यसै गरी अर्को सुनिल भनेर लेखौँ, इन्टर गरेँ, आफै आउँछ है ऱ्यान्डमली, केही पनि टाइप गर्नु पर्दैन। अर्को तेज लेख्छु, हेर्नुहोस्। त्यसै गरी अर्को THAMMN Thamman भनेर लेख्छु। यसरी तपाईँको नम्बरहरू कन्टिन्युसली आइराखेको हुन्छ। अर्को यहाँनिर हेर्नुहोस् मल्टिलेभल लिस्ट भन्ने छ, यो लिस्टमा क्लिक गर्नुहोस्। यहाँबाट तपाईँहरूले विभिन्न प्रकारको लिस्टहरू दिन सक्नुहुन्छ। जस्तै यहाँनिर हेर्नु त, यो A1 1 छ अनि त्यसभित्र ए छ अनि त्यसभित्र पनि आई छ है। यस्तो टाइपको तपाईँले कुनै पनि कुरा टाइपिङ गर्नु छ भने यहाँबाट त्यो लिस्टहरू ल्याएर तपाईँले लेख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ पनि छ, हेर्नुहोस् यो 1 छ सुरुमा अनि 1.1 अनि 1.1.1, हेर्नुहोस् यस्तो छ है। यो बुलेटहरू पनि यहाँनिर दिएको छ अनि हेडिङहरू पनि दिएको हुन्छ है। हेडिङ 1, हेडिङ 2, हेडिङ 3 भनेर यसरी दिएको हुनसक्छ। यहाँबाट तपाईँले जुन मनपर्छ त्यहीलाई इन्सर्ट गर्नुहोला। अर्को यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले डिक्रिज इन्डेन्ट र इन्क्रिज इन्डेन्ट छ। अब यो इन्क्रिज इन्डेन्टको काम चाहिँ तपाईँले राइटतिर सार्ने हो अनि अर्को डिक्रिज इन्डेन्टको काम लेफ्टतिर सार्ने हो। जस्तै अहिले लेफ्ट छ भने हामीले राइटतिर क्लिक गऱ्यौँ भने हेर्नुहोस् यो के हो, राइटतिर सिफ्ट भयो इन्क्रिज इन्डेन्टले गर्दा, अनि डिक्रिज इन्डेन्टमा क्लिक गर्नुभयो भने यो लेफ्टतिर सर्छ है यसरी। अर्को यहाँनिर सर्टिङ छ। यो सर्टिङको काम चाहिँ के हो भने नम्बर अथवा प्याराग्राफहरू टेक्स्टहरूलाई हामीहरूले सर्टिङ गर्ने हो है। यहाँनिर सिम्पली मैले के गरेँ, टेबल एउटा बनाएँ, यति टेबल बनाएँ अनि यहाँनिर केही भ्यालुहरू दिएँ है त। यसरी मैले भ्यालु दिएँ अनि यो भ्यालुलाई के गरेँ, सिलेक्ट गर्छु। सिलेक्ट गरिसकेपछि मैले होममा गएँ, सर्टिङमा गएँ। अब यसलाई मैले डिसेन्डिङमा राखिदिन्छु है। जस्तै यो नम्बर आएको छ, टाइप नम्बर, ठिक छ, अनि यो डिसेन्डिङमा राखेँ अनि ओके। डिसेन्डिङमा राख्दाखेरि के भयो त, 5 4 3 2 1 भनेर आउँछ है यसरी। अर्को यहाँनिर अलाइनमेन्ट छ है त। अलाइनमेन्ट हामीहरूले कसरी गर्छौँ भने ल मैले सिलेक्ट गर्छु अनि यहाँनिर अहिले कस्तो अलाइनमेन्ट छ त, लेफ्ट। लेफ्ट अलाइनमेन्ट भनेको लेफ्ट साइडमा चाहिँ टेक्स्टहरू रहनु हो। अनि त्यसपछि यसलाई हामीहरूले सेन्टर पनि गर्न सक्छौँ है। यसलाई दुइटै ठाउँबाट सेन्टर, लेफ्ट यतापट्टि लेफ्ट र राइटको सेन्टरमा पनि राख्न सक्छौँ। जस्तै यसमा क्लिक गऱ्यो भने पनि हुन्छ। तपाईँले सर्टकटबाट कन्ट्रोलसँग ई प्रेस गर्नुभयो भने पनि यो चाहिँ सेन्टर अलाइनमेन्ट हुन्छ। लेफ्टको लागि कन्ट्रोलसँग एल। जस्तै मैले कन्ट्रोलसँग ई प्रेस गरेँ, हेर्नुहोस् यो चाहिँ सेन्टरमा अलाइनमेन्ट भयो है त। अनि यो अर्को छ राइट अलाइनमेन्ट हो। राइट अलाइनमेन्ट भनेको यो राइट साइडतिर तपाईँको यो टेक्स्टहरू प्याराग्राफ म्यानेज भएर आउँछ। जस्तै राइट अलाइनमेन्टको लागि सर्टकटमा कन्ट्रोलसँग आर अथवा यसमा क्लिक गरिदिनु होला, कन्ट्रोलसँग आर, यो हेर्न सक्नुहुन्छ। अब अनि अर्को जस्टिफाइड छ। जस्टिफाइड भनेको के हो भने तपाईँको यो लाइन, यो लाइन अनि यो आधी आधी यता छुट्या छ नि त, यो कुनै लाइनमा पनि छुटेको हुँदैन कि, पुरै लाइनमा चाहिँ टेक्स्टहरू आएर बल्ल अर्को लाइनमा जान्छ है त। जस्तै हेर्नु, क्लिक गरेँ मैले, हेर्नुहोस् त यहाँनिर पुरै इक्वल्ली आएको छ, यहाँ पनि इक्वल्ली आएको छ, यहाँ पनि इक्वल्ली आएको छ। अघि के भइरहेको थियो त, कुनै लाइनमा धेरै टेक्स्टहरू थियो, कुनै लाइनमा चाहिँ कम थियो। यसरी हामीहरूले अलाइनमेन्ट गर्न सिक्छौँ। अर्को यहाँनिर लाइन एन्ड प्याराग्राफ स्पेसिङ छ। लाइन स्पेसिङ भनेको के हो भने यो लाइन र यो लाइन बिचको डिस्टेन्सलाई घटबढ गराउनु छ भने हामीले लाइन स्पेसिङ दिनुपर्छ। यदि यो प्याराग्राफ र अर्को यो प्याराग्राफको डिस्टेन्स घटबढ गर्नु छ अथवा चेन्ज गर्नु छ भने हामीले प्याराग्राफ स्पेसिङ दिनुपर्छ है। जस्तै यहाँमा क्लिक गर्नुभयो भने यहाँ जति पनि दिनुहुन्छ नि यो सबै के हुन् त लाइन स्पेसिङहरू हुन्। जस्तै 3.5 दिनुभयो भने यहाँनिर हेर्न सक्नुहुन्छ यति धेरै डिस्टेन्स हो, तर 1.0 तपाईँले लाइन स्पेसिङ दिनुभयो भने कति कम भयो है त, यी 1.15 मैले दिएँ यसरी। अनि त्यसपछि प्याराग्राफ पनि स्पेसिङ दिन सक्नुभयो, यसमा क्लिक गर्नुहोस्, हेर्नुहोस् एड स्पेस बिफोर प्याराग्राफ भनेको छ। यो प्याराग्राफको तपाईँले अगाडि स्पेस एड गर्न चाहनुहुन्छ भने यसमा क्लिक गर्नुहोला। यो प्याराग्राफ र यो प्याराग्राफको मैले डिस्टेन्स हटाउनु छ भने के गर्ने, यसमा क्लिक गर्ने अनि यहाँ रिमुभ स्पेस आफ्टर प्याराग्राफ छ नि, यसमा क्लिक गऱ्यो भने यहाँनिर हेर्नु दुईवटा प्याराग्राफ कति नजिकै है त। मैले अगाडिकै ल्याउँछु। अनि अर्को यहाँनिर तपाईँको ब्याकग्राउन्ड कलर छ है, यो स्याडिङ भन्ने छ, यो यसले चाहिँ ब्याकग्राउन्ड कलर यो टेक्स्टहरू प्याराग्राफको ब्याकग्राउन्ड कलर हाल्छ। यसमा क्लिक गर्नुहोस्, कुनै कलर दिइदिनु होला, यो पुरै ब्याकग्राउन्ड कलर भयो है। यसरी तपाईँले ब्याकग्राउन्ड कलर गर्न सक्नुभयो। अनि अर्को यहाँनिर तपाईँको बोर्डर भन्ने छ, मैले यहाँनिर गएँ अनि यो तपाईँले जति पनि गर्नुहुन्छ नि यो सबै प्याराग्राफमा बोर्डरहरू आउने हो है त। जस्तो यसमा क्लिक गरेँ, बटममा गर्नुभयो भने यो प्याराग्राफको तलपट्टि आउँछ, बटममा टपमा गर्नुभयो भने माथिपट्टि, लेफ्टमा गर्नुभयो लेफ्ट, राइटमा गर्नुभयो राइट हैन, नो गर्नुभयो भने कतै पनि आउँदैन। अल बोर्डर गर्नुभयो भने पुरै बोर्डर आयो, आउटसाइड मात्र गर्नु छ भने पनि यसरी गर्न सक्नुभयो। अनि इनसाइड बोर्डर छ, यहाँबाट थुप्रै प्रकारको तपाईँले बोर्डर हाल्न सक्नुहुन्छ। अनि अर्को यहाँबाट तपाईँले टेबल पनि ड्र गर्न सक्नुहुन्छ है त। ड्र टेबलमा क्लिक गर्नुहोस्, यसरी तान्नुहोस्, कति चाहिएको छ तपाईँले है, यसरी मजाले के गर्न सक्नुहुन्छ त, टेबल पनि बनाउन सक्नुभयो। अनि यो यहाँ हेर्नुहोस्, यो टेबल लेआउट खुला छ नि, यो कुरा चाहिँ मैले तपाईँलाई यो इन्सर्ट ट्याबभित्रको यहाँ इन्सर्ट ट्याबमा टेबल बनाउँदाखेरि यो टेबल लेआउटको बारेमा सिकाउँछु है। अहिले चाहिँ यति नै हो। यसमा बोर्डर एन्ड स्याडिङ भन्ने छ, बोर्डर र स्याडिङ पनि हाल्न सक्नुभयो तपाईँले। जस्तै मैले यसलाई सिलेक्ट गर्छु अनि यहाँनिर गएँ ल, अनि यहाँ बोर्डर एन्ड स्याडिङमा गएँ। अब हालिदिने के छ र, बोर्डर यो हालिदिन्छु ल, अलि विथ बढाइदिन्छु अनि यहाँनिर ठिक छ टेबलमा हालिदिन्छु। ओके, हेर्नुहोस् यो आयो त यसको बोर्डर एन्ड स्याडिङ भन्ने है त। हामीहरूले यसरी बोर्डर पनि हाल्न सक्छौँ। अर्को छ हामीहरूको यहाँनिर स्टाइल। स्टाइल भनेको यहाँ स्टाइलमा चाहिँ तपाईँहरूले हेडिङहरू हाल्ने हो है त। जस्तै यहाँनिर कम्प्युटर भनेर लेख्नुभयो, अब यो कम्प्युटरलाई सिलेक्ट गर्नुहोस् अनि यहाँनिर हेर्नु हेडिङ 1 भने यो भयो, तपाईँको हेडिङ 1 गइहाल्छ। अनि अर्को यहाँनिर फेरि मैले यहाँनिर कम्प्युटर नै लेख्छु है त, कम्प्युटर लेखेँ अनि यसलाई सिलेक्ट गरेँ, यहाँनिर हेडिङ 2 छ, हेर्नुहोस् यो हेडिङ 2 हो, योभन्दा यो अलि हेर्नु त टेक्स्ट सानो छ है, यो पहिलो हेडिङ 1 भयो, यो पहिलो हेडिङ 2 भयो। त्यसै गरी अरू हेडिङ पनि दिन सक्नुभयो। अर्को ल फेरि कम्प्युटर लेखेँ मैले, कम्प्युटर लेखेँ अनि यहाँबाट तपाईँले फेरि हेडिङ 3 पनि दिन सक्नुभयो। यसरी एडिटिङ फन्टभित्र तपाईँले फाइन्ड, रिप्लेस र सिलेक्ट पाउन सक्नुहुन्छ। फाइन्ड भनेको यहाँमा रहेको जति पनि टेक्स्टहरू छन् नि वर्डलाई सर्च गर्ने हो है त। सर्टकटमा तपाईँले कन्ट्रोलसँग एफ प्रेस गर्नुहोला अनि यहाँनिर कुनै एउटा वर्ड सर्च गर्नुहोस्, AND and भनेर सर्च गर्छु है त, इन्टर गरेँ। अब जहाँ जहाँ एन्ड छ नि त्यो सबै एन्डहरू यहाँनिर हामीहरूले हेर्न सक्छौँ है, फाइन्ड यसरी खोज्न सक्छौँ। अनि त्यसै गरी अर्को रिप्लेस भन्ने छ, रिप्लेसमा क्लिक गर्नुहोस् अनि यहाँ डे छ, अब डेलाई केले रिप्लेस गर्ने त, जस्तै मैले एन्डले रिप्लेस गर्छु अनि यहाँ इफेक्ट हेर्नु होला है, यहाँनिर डे छ नि, रिप्लेस अलमा क्लिक गरिदिन्छु, सबै ठाउँ जहाँ जहाँ छ डे सबै ठाउँमा चाहिँ एन्ड हुन्छ है त, replace all. Okay, do you want to search for okay, जहाँ जहाँ थियो सबै ठाउँ मैले एन्ड रिप्लेस गरिदिएँ। अनि गो टु भन्ने छ अर्को, यहाँ अब इन्टर पेज नम्बर भनेको छ, कति पेज नम्बरमा जाने भनेर टक्क देखिन्छ है। अहिले हाम्रो दुईवटा पेज नम्बरमा जानु छ भने टू गर्ने, अनि गो टूमा गर्नुभयो भने यहाँ टू पेजमा आयो। यसरी जान सक्नुभयो तपाईँले। अनि सिलेक्सन भन्ने छ, यो चाहिँ तपाईँको अब्जेक्टलाई सिलेक्ट गर्ने हो। जस्तै सिलेक्ट, यो सिलेक्सन अर्को यहाँनिर सिलेक्सन छ। यो सिलेक्सन भनेको यो प्याराग्राफ टेक्स्टहरूलाई सिलेक्ट गर्ने हो। यहाँ सिलेक्ट अनि यसमा सिलेक्ट अल भनेको तपाईँको सबैलाई सिलेक्ट गर्ने हो। सर्टकटमा कन्ट्रोल ए गरे पनि हुन्छ है। सिलेक्ट गरे जसम्मै हामीहरूको के भयो त जम्मै टेक्स्टहरू सिलेक्ट भयो। अनि अर्को यहाँनिर हेर्नुहोस् त, यो सिलेक्ट अब्जेक्ट भन्ने छ होइन। यो सिलेक्ट अब्जेक्टले के गर्छ भने तपाईँको यो अहिले यहाँनिर देखाउँछु है मैले केही कुराहरू, जस्तै डिजाइन इन्सर्टमा गएँ, केही सेपहरू अगाडि मैले एउटा दुईवटा यसलाई, एउटा दुईवटा चाहिँ यसरी मैले यो ड्र गरेँ है त। अब यहाँमा गरिसकेपछि होममा गएँ अनि सिलेक्ट अब्जेक्टमा गएँ, यसरी हेर्नुहोस् है, सिलेक्ट गरेँ, यहाँनिर देखियो नि। अनि यहाँनिर हेर्नुहोस् सिलेक्ट अब्जेक्टमा गएर सिलेक्ट प्यानलमा जानु होला। यहाँबाट तपाईँले अब कुन अब्जेक्टलाई सो गर्ने कुन अब्जेक्टलाई हाइड गर्ने भन्ने कुरा हो है। जस्तै यसमा क्लिक गर्नुभयो हाइड भयो, फेरि यसमा क्लिक गर्नुभयो सो भयो, सो अलमा क्लिक गर्नुभयो सबै देखिन्छ, हाइड अलमा क्लिक गर्नुभयो भने इमेज जम्मै हाइड हुन्छ है त। यसरी हामीहरूको एडिटिङमा यति रहेको छ। आजको भिडियोमा यति नै। भिडियो के कस्तो लाग्यो? भिडियो मन परेमा सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।